रवि लामिछानेको विषयमा बोलिदिनु पर्यो। राजनैतिक प्रतिशोध भनेर सडक तताइरहेछन्, के छ तपाईँको भनाइ?
राजनीतिक प्रतिशाेध त हो, तर प्रतिशाेधकाे पनि प्रतिशाेध हो। उहाँहरूले चाहिँ कैलाश सिरोहीलाई थुन्नुभयो, अरुण चौधरीलाई थुन्नुभयो, विनोद चौधरीलाई लतार्नुभयो। अर्को हाम्रो कमरेड थियो नि एकजना, अर्को कमरेड के अरे कृष्णबहादुर कमरेडलाई लगेर थुन्नुभयो। अनि त्यो प्रतिशाेध थियो भने यो पनि प्रतिशाेध थियो हो। त्यो प्रतिशाेध होइन भनेदेखि यो पनि प्रतिशाेध होइन। छनौट तपाईँहरूको।
जस्तो अर्को एउटा प्रसङ्ग नि, यो एउटा भ्लगर छन् नि रतन कार्कीलाई ल्याउन चाहिँ इन्टरपोल लाउन सक्ने सरकारले जीबी राईलाई ल्याउन चाहिँ किन नसकेको होला, किन त्यो सुरसार नगरेको होला? यति साह्रो लाचार सरकारलाई तपाईँको भनाइ के छ?
जीबी राई कहीँ छैनन्, नेपालमै छन्, ल्याउने कुरै हुँदैन, उनी भूमिगत छन्। अब कहाँबाट ल्याउने जीबी राईलाई? त्यो बिचरा कहाँ भाँडा माझ्दै थियो, ल्याउँछन्, ल्यायो भने ल्याउँछन् होला। मैले त पहिल्यै भनेको, हामीले सामाजिक सञ्जाललाई पनि दुरुपयोग नगरौँ। आउने 100 वर्ष पनि अमेरिकी समाजमा महिला नेतृत्व हुन मैले देख्दा सम्भव छैन। त्यति पूर्वाग्रही छन् महिलाहरूप्रति अमेरिकी समाज। सी जिनपिङ आएपछि हामीले के के मात्रै भनेनौँ, सबैलाई थाहा छ। सी जिनपिङ भारतको भ्रमण आएका थिए, बाई the way नेपालमा आएर एक रात रोकिने र यहाँबाट उता जाने भन्ने कुरामा हामीहरू आह्लादित थियौँ। मलाई थाहा छैन त्यो भ्रमणले हामीलाई के दियो भनेर। 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गइसकेको छ। त्यसमध्ये 70% भन्दा बढी चाहिँ महिला र बालबालिकाहरू हताहत भएको भन्ने छ। अब जहाँसम्म ट्रम्पको विजयपछि पार्ने फरकको प्रश्न हो, तेल अभिभमा हमासले आज मात्रै पनि आक्रमण गरेको छ। यसले के देखाउँछ भने युद्ध कन्टिन्यू हुन्छ र रसियालाई जसरी एक्लै बनाउँछु भन्ने हिसाब लिएर आइयो। अब मलाई लाग्छ 80 भन्दा बढी मुलुकहरूलाई रसियाले आफ्नो पक्षमा पार्न सकिसकेको स्थिति छ। अघि हिरेन दाईले भनि नै सक्नुभयो, नरेन्द्र मोदीलाई डाउन साइज गर्ने नाममा वेस्टर्नहरूले जे चुनावी खेल भारतमा खेले, त्यसपछि नरेन्द्र मोदी पनि बाध्य भएर रुसको नजिक पुग्नुभयो। अमेरिकाको भन्दा पनि राम्रो प्रविधि रसियासँग छ, पैसा चाइनासँग छ, लडाकुहरू भारत र नेपालसँग छन्, गएर लडिदिइहाल्छन्। डोनाल्ड ट्रम्प मात्रै अमेरिकाको यस्तो राष्ट्रपति हो जसले भरे के गर्छ र भोलि के गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसकारण 2025 इस्वी भनेको विश्वको लागि डिस्ट्रक्टिभ हुनेछ भनेर। पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले हात यताको हात र उताको हात गरेर हात मिलाइदिनु पर्यो, त्यसलाई नै सबभन्दा ठुलो सफलता मानियो। अवस्था यस्तो छ होइन। अब राजदूतको त कस्ट 5 करोड छ र 5 करोड त मसँग त छैन भाइ, हात उठाउँछु म कहिले राजदूत हुन्न। यो 5 वर्षमा विश्वभरि केही नभए 5 लाख मान्छे हताहत भएको भन्ने छ। युक्रेनबाट 2 करोड मानिसहरू विस्थापित भएका छन् र युक्रेन रुइन भइसकेको छ। त्यहाँका मान्छेहरू अन्तै विस्थापित भइसके र स्थापित पनि भइसके जर्मन लगाएको देशहरूमा। र यो युद्ध अझै कन्टिन्यू हुने हो भनेदेखि युरोपले त्यसलाई धान्न सक्दैन भन्ने एउटा मनोविज्ञान पनि त्यहाँ थियो। यो इजरायलको मात्रै कुरा गर्ने हो भनेदेखि 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गइसकेको छ। त्यसमध्ये 70% भन्दा बढी चाहिँ महिला र बालबालिकाहरू हताहत भएको भन्ने छ। अब जहाँसम्म ट्रम्पको विजयपछि पार्ने फरकको प्रश्न हो, तेल अभिभमा हमासले आज मात्रै पनि आक्रमण गरेको छ। यसले के देखाउँछ भने युद्ध कन्टिन्यू हुन्छ, किनभने ठुलो मुलुकको सानोतिनो परिवर्तनले आधारभूत नीतिमा फरक पार्दैन, केही फरक पार्छ, तात्विक फरक पार्दैन। जस्तो जलवायु परिवर्तनको कुरा भयो अघि यहाँ, र केही बजारको कुरा गर्दाखेरि पनि चाइनिज प्रोडक्सनले विश्व बजारलाई चाहिँ क्याप्चर गरिसकेको स्थिति छ। डोनाल्ड ट्रम्पले चाइनिज प्रोडक्टलाई अमेरिकैमा बन्द गरौँ भन्दा पनि उपभोक्ताहरूको मनोवृत्ति र त्यसको किफायतले गर्दाखेरि त्यस्तो सम्भव हुँदैन, किनभने चाइनाले फर्स्ट वर्ल्ड कन्ट्रीमा जे प्रोडक्ट पठाउँछ त्यो क्वालिटी सहित पनि हुन्छ, प्लस सस्तो पनि हुन्छ। त्यो बजार डोनाल्ड ट्रम्पले गुमाउन चाहे पनि उपभोक्ताहरूले त्यसमा मन्जुरी दिँदैनन्। त यो सब कुराले गर्दाखेरि जस्तो अहिले रसियामाथि यो युक्रेनको नाममा नेटोको लागि जसरी रसियालाई समाप्त पार्छौँ भन्ने हिसाब ल्याइयो र रसियालाई जसरी एक्लै बनाउँछौँ भन्ने हिसाब लिएर आइयो, अब मलाई लाग्छ 80 भन्दा बढी मुलुकहरूलाई रसियाले आफ्नो पक्षमा पार्न सकिसकेको स्थिति छ। अघि हिरेन दाईले भनि नै सक्नुभयो, नरेन्द्र मोदीलाई डाउन साइज गर्ने नाममा वेस्टर्नहरूले जे चुनावी खेल भारतमा खेले, त्यसपछि नरेन्द्र मोदी पनि बाध्य भएर रुसको नजिक पुग्नुभयो। अब हामी अहिले चाहिँ पेट्रोलियमको कस्ट हाई हुनुपर्नेमा रुसको कारणले गर्दाखेरि आगामी 2 वर्षसम्म आजबाट डलरको दाम 1 रुपियाँ बढ्यो, तर पेट्रोलियमको दाम 50 पैसाले घटेको छ। र रसियाले के ग्यारेन्टी गरिदिएको छ भनेदेखि आगामी 2 वर्षसम्म पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दैन, घटेरै जान्छ। जबकि त्यो बढ्नुपर्ने थियो, त्यो घटिरहेको छ भनेपछि उसले रिस्क लिइरहेछ। सुपर पावर भनेको त्यहाँबाट राइज हुने भयो। र प्रविधिको दृष्टिकोणले अमेरिकाको भन्दा पनि राम्रो प्रविधि रसियासँग छ, पैसा चाइनासँग छ, लडाकुहरू भारत र नेपालसँग छन्, गएर लडिदिइहाल्छन्। यो सन्तुलनलाई मेन्टेन गर्न डोनाल्ड ट्रम्पलाई पनि सजिलो छैन। त यो देखेको हुनाले अमेरिकी जनताहरूले, मैले अघिल्लो पालि यिनैसँग भिडेकी थिइन् हिलारी, त्यो बेला मैले भनेको थिएँ पुरुषवादी चिन्तन भएको मुलुक हो अमेरिका, महिलाहरूलाई खालि बजारमा मात्रै घुमाउने, तर नेतृत्वमा ल्याउनको लागि अमेरिकी समाज अहिले पनि तयार छैन। र म आज भन्छु फेरि त्यही फ्याक्टरले डोनाल्ड ट्रम्पले यिनलाई हराइदिएको छ। आउने 100 वर्ष पनि अमेरिकी समाजमा महिला नेतृत्व हुन मैले देख्दा सम्भव छैन, त्यति पूर्वाग्रही छन् महिलाहरूप्रति अमेरिकी समाज। यो हिसाब किताबले डोनाल्ड ट्रम्पले जितिराखेको छ। 30वटा त मुद्दा छन्, अघि पनि आयो, ती मुद्दामध्ये कैयौँ मुद्दाहरूमा फैसला भइसकेको छ। रवि लामिछानेको दृष्टान्त बनाउने हो भनेदेखि त डोनाल्ड ट्रम्पले जेल जानुपर्ने छ भोलि, सजिलो कुरा त छैन नि त त्यहाँ पनि। त यो सब कुराहरूको चुनौतीहरूको बिचमा चाहिँ डोनाल्ड ट्रम्प हुनुहुन्छ। मलाई यहाँबाट टेक्स्ट आइरहेको थियो आज, अमेरिकामा 50 वर्ष बसेको नेपाली, नेपाली पनि बोल्न नजान्ने, अमेरिकाबाट नै पिएचडी गरेको यहाँ आइराखेको थियो। डोनाल्ड ट्रम्प मात्रै अमेरिकाको यस्तो राष्ट्रपति हो जसले भरे के गर्छ र भोलि के गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसकारण 2025 इस्वी भनेको विश्वको लागि डिस्ट्रक्टिभ हुनेछ भनेर। किनभने रिपब्लिकन पार्टी भनेको वार मोङ्गर पार्टी हो, डेमोक्रेटिक पार्टी भनेको एन्टी वार पार्टी हो। तर अहिले ठ्याक्कै उल्टो भएको छ। रिपब्लिकन पार्टी शान्तिवादी ब्यानरमा आइराखेको छ, डेमोक्रेटिक पार्टीले विश्वमा युद्धको चाहिँ वकालत गरिराखेको स्थिति छ। भनेपछि अमेरिकी समाज पनि नेपालकै जस्तो सङ्क्रमणकालमा छ। भोलि के हुने हो, भरे के हुने हो, कसरी जानुपर्ने हो भन्ने विषयमा पनि अमेरिकी राजनीति डिबेट गर्दै गरेको भन्ने देखिन्छ। यतिका चुनौतीहरूको बिचमा डोनाल्ड ट्रम्पको त्यहाँ विजय भइराखेको छ। जस्तो अहिले यहाँ अब नेपालीहरूलाई त एउटा भिसा भयो भने पुगिहाल्छ, एउटा डिबी भयो भने भइहाल्छ, 8000 नेपालीले फर्केर यहाँ आउनुपर्छ भन्ने कुरामा उनीहरू रोदन गर्छन्। नेपालीहरूलाई तात्विक रूपमा यसले फरक पार्दैन, डिबी पनि कन्टिन्यू हुन्छ, उनीहरूले फ्रस्ट्रेट भइरहनु पर्दैन। किनभने उतापट्टिको जुन मेक्सिकोपट्टिको जुन बोर्डर हो, त्यो बोर्डरले ठेलम ठेलासम्मको स्थिति त्यहाँ हुन थाल्यो र नेपालको जस्तो पुलिसको स्थिति अमेरिकामा पनि भइसक्यो। एकैचोटि जबरजस्ती 10,000 मानिसहरू त्यहाँबाट ठेलमठेल गरेर अमेरिकाभित्र पसिसकेपछि यो अमेरिकी सुरक्षाको लागि थ्रेट हो। यो कुरालाई म्यानेज गर्न नसकेको हुनाले हाम्रो जो बाइडेन थिए उनी त बोल्दा बोल्दै म को हुँ भन्ने पनि बिर्सिन थालेका थिए। त्यस्ता नेता त नेपालमा मात्रै फिट हुने हो। आश्चर्य लाग्यो अमेरिकैमा त्यस्तो नेता भइदियो। अनि डेमोक्रेटिक पार्टीले हार्नुको त विकल्पै थिएन नि त। त्यसमा महिला उम्मेदवार उनीहरूले बनाए, अर्को मिसेस ओबामालाई मात्रै उनीहरूले अगाडि बढाइदिएको भए पनि अर्कै हुन्थ्यो। मेल त्यहाँ कम्पिटिटर आइदिएको भए त डोनाल्ड ट्रम्पलाई जित्न त्यति सजिलो थिएन। भनेपछि नेपालकै जस्तो कुरा रहेछ अमेरिकामा पनि। नेपालको जस्तो बुद्धिले कहाँ अमेरिका चल्न सम्भव हुन्छ? नेपाल जस्तो मुलुक त नेपालीले मात्रै चलाउन सक्छन्, अमेरिका जस्तो मुलुकलाई नेपाली जस्तो बुद्धिले चलाउन सम्भव हुँदैन। डोनाल्ड ट्रम्प त्यसको एउटा एक्जाम्पल हो। किनभने काहीँ पनि उनको लोकप्रियता छैन, तर उनले मलाई लाग्छ इतिहासमै सबभन्दा राम्रो जितबाजी होला। 20 इलेक्टोरल भोट 227 र 279 भनेपछि त कत्रो फासला, 2-3 इलेक्टोरलले हारजित हुन्छ भन्थे यहाँका मान्छेहरू। 11% तपाईँ जस्तो मिडियाहरूमध्ये 11%को मात्रै डोनाल्ड ट्रम्पलाई सपोर्ट थियो, बाँकी 100% चाहिँ ह्यारिसको पक्षमा थिए। खै त मिडियाले पनि काम गरेन। सिएनएन जस्तो मिडिया त्यहाँ लागिराखेको थियो, बिबिसी त्यहाँ लागिराखेको थियो, कसैको पनि केही जोर चलेन भनेपछि हावाको रुख अर्कै छ। तर यत्रो चुनौतीलाई कसरी सामना गर्ने डोनाल्ड ट्रम्पले, यो महत्त्वपूर्ण कुरा हो। अब हाम्रो नेपालीको त एकचोटि आयो भने के हुन्छ, आएनन् भने के हुन्छ भन्ने कुरा मैले देख्दा प्राविधिक हो। सी जिनपिङ यहाँ आउँदाखेरि पनि सी जिनपिङ आएपछि हामीले के के मात्रै भनेनौँ, सबैलाई थाहा छ।
सी जिनपिङ भारतको भ्रमण आएका थिए, बाई the way नेपालमा आएर एक रात रोकिने र यहाँबाट उता जाने भन्ने कुरामा हामीहरू आह्लादित थियौँ। मलाई थाहा छैन त्यो भ्रमणले हामीलाई के दियो भनेर। त्यसकारण भ्यालु हामीले हाम्रो मुलुकको क्यापेसिटी हामीले आफै बढाउन सक्नु पर्यो, बढाउन सक्नु पर्यो। हाम्रो प्रडक्ट, हाम्रो क्यापेबिलिटी, हाम्रो हैसियतले मात्रै अरू मुलुकहरूसँगको बराबरीलाई चाहिँ सामना गर्ने नगर्ने कुरा हुन्छ। जस्तो सार्कको कुरा थियो, राजाको पारामा सार्कलाई पनि क्यास गरिएको थियो, नन एलाइनमेन्ट थियो त्यसलाई पनि क्यास गरिएको थियो, युएन थियो त्यसलाई पनि क्यास गरिएको थियो। अब अहिले हामी केही पनि क्यास गर्न सक्दैनौँ, नन एलाइनमेन्ट निष्क्रिय भएर गयो। सार्कको त चेयरम्यान मलाई लाग्छ अहिले पनि नेपालै होला, उहाँ सार्कमा पिएचडी हुनुहुन्छ अहिले। अब सार्कको त यहाँ सार्क यति टाढा कि पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले हात यताको हात र उताको हात गरेर हात मिलाइदिनु पर्यो, त्यसलाई नै सबभन्दा ठुलो सफलता मानियो। अवस्था यस्तो छ, दुईटा प्रधानमन्त्रीले हात मिलाउनु नै सबभन्दा ठुलो सफलता चाहिँ कूटनीति कहाँ आएको छ त अहिलेको विश्वमा? तर हाम्रो कन्ट्रास्ट के छ भने, मैले आज एउटा माओवादी गुरिल्लासँग भेट भएको थियो, त्यो गुरिल्लाले भनेको थियो तिमीहरूले शासन गरेको कति वर्ष भयो नेपालमा भन्दा 17-18 वर्ष। तिमीहरूले एउटा अर्थमन्त्री विकास गरेको भए त्यो अर्थमन्त्री को हो, एउटा परराष्ट्र मन्त्री विकास गरेको भए त्यो परराष्ट्र मन्त्री को हो, एउटा राजदूत राम्रो राजदूत विकास गरेको भए त्यो राजदूत को हो भन्दा गुरिल्लाको यत्रो यस्तो भयो टाउको। अब कहाँबाट यसबाट त हुन्छ त? राजाले त एक से एक घडघडान मान्छेहरूलाई, अर्थविदहरूलाई भेगबहादुर थापालाई अमेरिकामा लिएर आए, कलाविद लेन्सिन बाग्नेललाई युकेबाट लिएर आए, राम्रो गीत गाउने अमर गुरुङलाई दार्जिलिङबाट लिएर आए, राम्रो इतिहासवाद सूर्यविक्रम गेवालीलाई दार्जिलिङबाट लिएर आए। तब न हाम्रो देशले अलिकति पूर्वाधार पायो। त्यो भन्ने बित्तिकै गोपालजीहरू यहाँ हुनुहुन्छ, प्रतिगामी भन्नुहुन्छ, ठोकिहाल्नुहुन्छ। देशको लागि सर्भिस गर्यो भने प्रतिगामी होस् कि क्रान्तिकारी होस् न, कत्रा कत्रा क्रान्तिकारीहरू पनि त हामीले देखिहाल्यौँ। आखिर यो ऋषि धमलावाला यो सडक कतिचोटि भने त म हेर यो सडकको स्थिति।
अब बनाइदिने मान्छे खोजिरहेको छु। अफिस हेर्नु त, यहीँ हेर्नु त, यो रिपोर्टर्स यो 26 वर्ष इतिहास हेर्नु त,
ल ल यहाँ विदेशी पाहुना आउँछन्, म टोयलेट गएँ, कस्तो छ त्यहाँ?
26 वर्ष इतिहास, कुनै दलले केही सहयोग गर्दैन। त्यस्तो छ हालत।
त्यस कारणले हाम्रो त यसबाट लेभल देखिन्छ नि त। हामीलाई यो स्थितिमा सुधार्नु पर्यो। अब बालेन शाहलाई ईर्ष्या गर्छन्, बालेनको एउटा कुरा भनेर म सक्छु। म हाम्रो चेतन कार्कीको 86औं जन्म जयन्तीमा वक्ता थिएँ। मलाई यता आउन हतार थियो, डायबिटिजको पेसेन्ट भएको हुनाले भोक लागिसकेको थियो। ऋषि धमलाको मञ्चमा खडा हुन सकिनँ भने बेइज्जत होला भनेर अलिकति क्यालोरी पनि पेटमा डाल्नु पर्ने थियो। हत्तनपत्त खाजाको पोको दिएर पठाएका थिएँ। मोटरसाइकलको ब्यागमा त्यो खाजा खाँदै आउँदै थिएँ, खिरको एउटा प्याकेट रहेछ, त्यो फुकाएँ, यसो हेरेँ गोजीमा हाल्नु भन्ने त लागेको थियो, अब खिर टाँसेको थियो, गोजीमा कता हाल्ने भनेर फुत्त भुइँमा फाल्थेँ। पछाडि पछाडि बाइकमा एउटा युवा आउँदो रहेछ, बाजे बाजे भन्यो। मैले यसो हेरेँ, बाजे त्यहाँ किन फोहोर फाल्नुहोस्, त्यहाँ फोहोर फाल्नु, फोहोर नफाल्नुहोस् भन्यो। स्तब्ध भएँ म। वास्तवमा हेर्दा हेर्दै काठमाडौँ फोहोर फाल्ने लायक रहेन नि त, अब सभा भयो नि त, यति आँखाको गाडी यो सही। अब ल हेर्नुहोस्, अब साथीहरू बालेनको कुरा गर्यो कि हर्क साम्पाङको कुरा गर्यो कि कसैले राम्रो कुरा गर्यो भने राम्रो कुरा, अब निश्चल पाण्डेले आज त राम्रो बोल्यो भने कि रिसाइहाल्छन्, कस्तो फटाहरू चाहिँ बोल्नै जान्दो रहेछ भनिदियो भने ताली पिट्छ। यसरी हुँदैन। कोहीसँग पनि क्वालिटी छ भने त्यसलाई प्रवर्धन गर्नुपर्छ। बदलिँदो हावाको रुखलाई हामीले पक्र्न सक्यौँ भने मात्रै हामीले भोलिको विश्वमा र भोलिको भविष्यलाई सुनिश्चित गराउन सक्छौँ। डोनाल्ड ट्रम्पको विजय भनेको अमेरिकी समाजमा देखा परेको जुन सङ्क्रमण थियो र अक्षम जो नेतृत्व थियो त्यहाँ, त्यो अक्षम नेतृत्वलाई चुनौती दिएको घटनाको रूपमा हामीले बुझ्नुपर्दछ। र हामीले यहाँ उनलाई ल्याउने, यहाँबाट के हुन्छ कसो हुन्छ भन्नुपर्दा पनि अक्षमताको नतिजा के हुँदो रहेछ त्यो शिक्षा त्यहाँबाट लिनुपर्छ र सक्षम नेतृत्व विकास गर्नेतिर लागेर हामीले हाम्रो देशलाई पनि आत्मनिर्भर बनाउँदै कसैतिर नहेरिकन आफैतिर हेरेर यसलाई विकास गर्ने र बनाउने, सुशासन र समृद्धिमा जाने घटनाको रूपमा डोनाल्ड ट्रम्पको विजयलाई लियौँ भनेदेखि त्यसको अर्थ हुन्छ बाँकी र सब आत्मरति हुन्छ। अब भनिहाल्नु भने निश्चलजीले एउटा सरकार आउँछ, सबभन्दा पहिलो प्रहार राजदूतलाई हुन्छ, अनि ती राजदूतहरू फर्केर यहाँ आउँछन्, ती फर्केर नआउँदै त्यो सरकार पनि गइसक्छ, अर्को राजदूतको नियुक्तिको प्रक्रिया हुन्छ।
तिनीहरूकोबाट एग्रिमो नआउँदै अर्को सरकार, हेर्नु त ल,
एउटा कुरा भनौँ, तपाईँको लागि त मैले भनेको थिएँ, तपाईँलाई बनाएन राजदूत, तर राजदूत भारतको लागि निश्चल नाथ पाण्डेलाई बनाउनु पर्थ्यो।
भन्नु त के
यति राम्रो मान्छे हेर्नु त,
होइन। अब राजदूतको त कस्ट 5 करोड छ र 5 करोड तपाईँसँग, मसँग त छैन भाइ, हात उठाउँछु म कहिले राजदूत हुन्न।
किनभने मेरो भनाइ प्रस्ताव यस्तो मान्छे।
अब उहाँ विदेश विभागको सदस्य हुँ भन्नुहुन्छ, अब बिचरा ऋषि धमलाले प्रधानमन्त्रीले चाहिँ स्वागतै गरेको छैन भन्नुभयो, उहाँ बोल्न पनि सक्नु भएन। अवस्था यस्तो छ।
मैले पहिले बोलिसकेँ हुनाले है फेरि
के हो त स्वागत भइसक्यो,
होइन, त्यो बारेमा त्यही त ऋषिजीले भनिहाल्नुभयो होइन, मैले त फेरि बुझ्नु पनि पऱ्यो।
बुझ्नु यस्तो छ। अब विदेश विभागको सदस्यले नै के भयो भन्ने कुरा बुझ्न बाँकी छ भने अनि पत्रकारले के बुझ्नु भन्नु त?
होइन, प्रधानमन्त्रीको सल्लाहकारलाई सोध्नु पऱ्यो सर, होइन त प्रधानमन्त्रीको सल्लाहकारलाई सोध्नु पऱ्यो नि त।
को हुनुहुन्छ त परराष्ट्र सल्लाहकार?
होइन, सोध्नु पऱ्यो, त्यहाँ मुख्य सल्लाहकार सोधे भइहाल्यो।
परराष्ट्र सल्लाहकार हुनुहुन्न?
अहिले हुनुहुन्न, मुख्य सल्लाहकारलाई सोध्ने।
अब मैले केही भन्नु नाङ्गो भयो कि भएन त देश? यो अवस्था हाम्रो छ, यसलाई सुधारौँ। डोनाल्ड ट्रम्पको नतिजाले हामीलाई दिन खोजेको सन्देश चाहिँ यही हो। म बिदा लिन्छु, धन्यवाद।
डाक्टर साहब, यो रवि लामिछानेको विषयमा बोलिदिनु पर्यो। राजनैतिक प्रतिशोध भनेर सडक तताइरहेछन्, के छ तपाईँको भनाइ?
राजनीतिक प्रतिशोध त हो, तर प्रतिशाेधकाे पनि प्रतिशाेध हो। उहाँहरूले चाहिँ कैलाश सिरोहीलाई थुन्नुभयो, अरुण चौधरीलाई थुन्नुभयो, विनोद चौधरीलाई लतार्नुभयो, अर्को हाम्रो कमरेड थियो नि एकजना, अर्को कमरेड के अरे कृष्णबहादुर कमरेडलाई लगेर थुन्नुभयो। अनि त्यो प्रतिशाेध थियो भने यो पनि प्रतिशाेध थियो हो। त्यो प्रतिशाेध होइन भनेदेखि यो पनि प्रतिशाेध होइन। छनौट तपाईँहरूको।
जस्तो अर्को एउटा प्रसङ्ग नि, यो एउटा भ्लगर छन् नि रतन कार्कीलाई ल्याउन चाहिँ इन्टरपोल लाउन सक्ने सरकारले जिबी राईलाई ल्याउन चाहिँ किन नसकेको होला, किन त्यो सुरसार नगरेको होला? यति साह्रो लाचार सरकारलाई तपाईँको भनाइ के छ?
जिबी राई कहीँ छैनन्, नेपालमै छन्, ल्याउने कुरै हुँदैन, उनी भूमिगत छन्। अब कहाँबाट ल्याउने जिबी राईले? त्यो बिचरा कहाँ भाँडा माझ्दै थियो, ल्याउँछन्, ल्यायो भने ल्याउँछन् होला। मैले त पहिल्यै भनेको, हामीले सामाजिक सञ्जाललाई पनि दुरुपयोग नगरौँ, यसलाई सदुपयोग मात्रै गरौँ। यहाँ यतिका चाहिँ सोसियल मिडियाका साथीहरू छन्, टिभी त बिरल भए पनि ऋषि धमलाको प्राइम टिभी होला, अर्को त कुनै टिभी यहाँ छैन। यत्रो मौका दिने यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने भोलि कहाँ जाने त? हाम्रो निश्चल पाण्डेजी हुनुहुन्छ, यत्रो राम्रो ज्ञान राख्नुहुन्छ, नेपालका मुख्य मिडियामा त मलाई जस्तो उहाँलाई नै पनि दिनुपर्ने स्थान दिए भन्ने कुरा म पत्याउँदिनँ। दिएको छ कसैले भने त यिनैले दिएको छ, तर यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने हामी भोलि कहाँ जाने त? म भन्दै आएको थिएँ, भन्दै आएको थिएँ, भन्दै आएको थिएँ। त्यो पछिल्लो दृष्टान्त चाहिँ पछिल्लो दृष्टान्त मात्रै हो। उहाँले जे बोल्नु भएको थियो, उदाहरणको लागि केपी ओलीले टिकटक खुल्ला गरिदिनु भयो, त्यसको पहिलो एपिसोड चाहिँ केपी ओलीले नाङ्गो बनाएर प्रदर्शन गरियो भनेपछि त किन त्यसलाई खुल्ला गर्ने भन्ने कुरा त त्यहाँबाट आइहाल्यो। त्यसकारण दुरुपयोग नगरौँ, यसलाई सदुपयोग गरौँ, त्यसले मात्रै त्यस्तो घटना हुनुबाट रोक्छ, होइन भने हामीहरू फस्दै जान्छौँ, फस्दै जान्छौँ र अन्त्यमा सकिन्छौँ। धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।